दर्ता गरेका थियौँ, सञ्जाल बनाएका थियौँ र त्यति बेलाका संस्थापक संयोजक, तदर्थ समितिका संयोजक दाजु जो हामीलाई नेतृत्व गर्दा गर्दै बित्नुभयो, म उहाँलाई सम्झन चाहन्छु, उहाँलाई हार्दिक श्रद्धा प्रकट गर्न चाहन्छु। उहाँको निधनपछि हामीले त्यसलाई फेरि पुनर्संयोजन गरेर अमलटारीमा त्यसको पहिलो राष्ट्रिय सम्मेलन गऱ्यौँ। अमलटारी सम्मेलनले मलाई अध्यक्ष बनायो। त्यसपछि पिपलहरमा दोस्रो राष्ट्रिय सम्मेलन गऱ्यौँ, केशव बराल यसको अध्यक्ष हुनुभयो र हामीले दोस्रो राष्ट्रिय सम्मेलनपछि केन्द्रीय कमिटीको बैठक हुँदै अब होमस्टे एसोसिएसनलाई, होसानलाई महासङ्घीय ढाँचामा लैजाने काम गर्नुपर्छ भनेर यसलाई छलफलको विषयवस्तु बनायौँ र गाभार भ्यालीमा आइपुग्दा होमस्टे महासङ्घको विधान बनाएका होमस्टे महासङ्घको विधान अनुरूप हामीले गाभारमा तेस्रो राष्ट्रिय अधिवेशन गऱ्यौँ। तेस्रो राष्ट्रिय अधिवेशन गरेको झन्डै 1.5 वर्ष पुरा भएको छ र करिब एक वर्ष होसानको अन्त्य गरियो, होटेलको निर्माण हुन सकेन, दर्ता हुन सकेन। त्यो हाम्रो लागि अलिक अप्रिय समय रह्यो। जब होमस्टे महासङ्घ दर्ता भयो 80को वैशाखमा, त्यसपछि यसले आफ्ना गतिविधिहरू